Hello friends, welcome to our YouTube channel. आजको भिडियोमा हामी डिस्कस गर्छौँ एलाइन र पोजिसनको बारेमा। Okay, let's start. Welcome back friend, ल डिस्कस गरौँ आजको topic. Okay, let's go to our computer screen र हामी आफ्नो कम्प्युटरमा एमएस वर्डलाई ओपन गरौँ। एमएस वर्ड ओपन गर्नलाई हामी विन्डो प्लस are थिच्छौँ र विनवर्ड लेखेर इन्टर गर्छौँ। ओके, अब हाम्रो एमएस वर्ड ओपन भइसक्यो। म सिम्पली यो ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरेर एउटा ब्ल्याङ्क डकुमेन्ट लेख्छु। सो गाइज, योभन्दा पहिलाको भिडियोमा हामीले यो इन्सर्टमा रहेको सेप्सको बारेमा डिस्कस गरेका थियौँ र आज चाहिँ हामी यही सेपभित्र एलाइन र पोजिसनमा चाहिँ के के डिफ्रेन्ट छ त्यसको बारेमा डिस्कस गर्छौँ। ओके, सो गाइज, एलाइन र पोजिसन त्यो दुवैको काम चाहिँ के हो, कुनै पनि अब्जेक्ट, सेप अथवा पिक्चरको चाहिँ के छ पोजिसन सेट गर्न। अनि एलाइनमा चाहिँ के डिफ्रेन्ट छ र पोजिसनमा चाहिँ के डिफ्रेन्ट छ हैन। पोजिसनको थ्रु चाहिँ कुनै पनि अब्जेक्टलाई हजुरलाई 9वटा ठाउँमा मात्रै पोजिसन सेट गर्न सक्नुहुनेछ, तर एलाइनको थ्रु कुनै पनि स्पेसिफिक ठाउँमा यदि हजुरले हरिजन्टली मात्रै सेट गर्नु छ अथवा भर्टिकली मात्रै उसको पोजिसन सेट गर्नु छ भने त्यो चाहिँ हाम्रो के को थ्रु पाइन्छ, एलाइनको थ्रु हैन। ओके, सबभन्दा फर्स्टमा हामी एउटा सेप इन्सर्ट गरौँ। सेप इन्सर्ट गर्नलाई हामी इन्सर्टमा गएर यो सेपमा क्लिक गरेर अनि एउटा रेक्ट्याङ्गुलर सेप चाहिँ मैले के गर्छु त यहाँ ड्र गरेँ हैन। ओके, सेप ड्र गर्दा सेप थिचिराख्नु होला, हाम्रो के हुन्छ त यो सेप प्रोपोर्सनली ड्र हुन्छ हैन। अब हाम्रो एउटा सेप चाहिँ यो के भइसक्यो, ड्र भइसक्यो हैन। अब यसको कलर चाहिँ म सेट गर्छु हैन। यसको कलर सेट गर्नलाई म यो सेप फिलमा गएर यसलाई चाहिँ के गर्छु, रेड कलर गर्छु र यो सेप मेरो कुन कलरको भयो त, रेड कलरको। सो गाइज, एउटा कुरा ध्यान दिनु होला, हामी चाहिँ यो फर्मेटमा रहेको पोजिसन र एलाइनको बारेमा डिस्कस गर्दै थियौँ। ओके, यदि हजुरको यो फर्मेट आएको छैन भने मैले हजुरलाई पछिल्लो भिडियोमा पनि भनेको थिएँ, यो फर्मेट ल्याउनलाई चाहिँ हामीले कुनै पनि सेप अथवा पिक्चरलाई सिलेक्ट गरेको हुनु पर्यो। जस्तो फर इक्जाम्पल म यहाँ साइडमा क्लिक गर्छु भने अब मेरो यो फर्मेट आउँदैन। यसको लागि चाहिँ हामीले यही सेपलाई के गर्नु पर्यो, सिलेक्ट गर्नु पर्यो हैन। ओके, अब मैले हजुरलाई भनेको थिएँ कि यो पोजिसनको थ्रु चाहिँ मैले ओन्ली 9वटा ठाउँमा मात्र के गर्न मिल्छ त, सेपको अथवा अब्जेक्टको चाहिँ के छ पोजिसन सेट गर्न मिल्छ। जस्तो फर इक्जाम्पल मैले यहाँ देखाउँछु हजुरलाई, पोजिसनमा गएँ, मैले यसलाई top left, okay top right अनि टप सेन्टर अनि मिडल लेफ्ट, मिडल सेन्टर र मिडल राइट र बटम राइट, बटम सेन्टर र बटम लेफ्ट चाहिँ राख्न मिल्यो हैन। ओके, अब यसको थ्रु चाहिँ हामीले के छ यो 9वटा ठाउँमा मात्रै राख्न मिल्यो, तर यो एलाइनको थ्रु चाहिँ हामीले कुनै पनि एरियामा अथवा यो हरिजन्टली मात्रै पनि हामीले गर्न सकियो हैन। जस्तो align left, align center, align right छ, यसको थ्रु चाहिँ हामीले के छ हरिजन्टली एलाइन गर्न सक्यौँ। ओके, अनि यसको थ्रु चाहिँ हामीले यो जुन छ हाम्रो align top, align middle, align bottom, यसको थ्रु चाहिँ हामीले के छ कुनै पनि सेपलाई भर्टिकली मात्रै पनि एलाइन गर्न मिल्यो। ओके, जस्तो फर इक्जाम्पल पहिला चाहिँ म यो पोजिसनको थ्रु हैन यसको 9वटा पोजिसनमा चाहिँ यो यही सेपलाई चाहिँ के गर्छु, सेट गर्छु हैन। ओके, सबभन्दा पहिला पोजिसन मैले यसको के गरेँ, टप लेफ्ट हैन, यो टप लेफ्ट नै छ। अब यसको एउटा डुप्लिकेट निकाल्नु पर्यो हैन। अब डुप्लिकेट निकाल्ने दुईटा मेथड छन् हैन। एउटा चाहिँ के छ, हजुरले यो सेपलाई क्लिक गर्नुस् अनि त्यसपछि कन्ट्रोल थिचिराख्नुस्। कन्ट्रोल थिचिराख्दा यो माउसको कर्सरमा हाम्रो यो प्लसको साइन आउँछ र यो प्लसको साइन आइसकेपछि क्लिक गरेर यसरी यसलाई ड्र्याग गर्नुहोस् हैन। यो हाम्रो के भयो त, यो यसको कपी आइसक्यो हैन। ओके, जस्ट हजुरले क्लिक गर्ने हो अनि कन्ट्रोल थिचिराख्ने हो र यसरी यो के गर्ने हो, ड्र्याग गर्ने हो हैन। ओके, अनि अर्को तरिका छ यसको डुप्लिकेट निकाल्ने सर्टकटको थ्रु हैन। अब कन्ट्रोल डी थिचेर चाहिँ यसको के छ डुप्लिकेट निकाल्न सकिन्छ हैन। जस्तो फर इक्जाम्पल म यो सेपमा क्लिक गर्छु र कन्ट्रोल डी थिच्छु भने यसको के हुन्छ त हाम्रो डुप्लिकेट आउँछ। अनि गाइज यहाँ एउटा कुरा चाहिँ ध्यान दिनु होला, कन्ट्रोल डी को काम चाहिँ हाम्रो दुई तरिकाले युज हुन्छ हैन। जस्तो फर इक्जाम्पल मैले कुनै सेपलाई क्लिक गरेको छु हैन, जस्तो मैले यो सेपलाई क्लिक गरेको छु र म यहाँ कन्ट्रोल डी थिच्छु भने यसको के आउँछ त, डुप्लिकेट आउँछ हैन। यदि मैले कुनै पनि सेपलाई क्लिक गरेको छैन र म कन्ट्रोल डी थिच्छु भने यहाँ हाम्रो फन्ट आउँछ। जस्तो फर एक्जाम्पल मैले कन्ट्रोल डी थिचेँ र यहाँ हाम्रो के आयो त, फन्ट आयो। अब म यसलाई सिम्पली क्लोज गरिदिन्छु र यो हाम्रो के हुन्छ, क्लोज हुन्छ हैन। अब सिम्पली मैले क्लिक गरेँ, कन्ट्रोल डी थिचेँ, कन्ट्रोल डी थिचेँ, कन्ट्रोल डी थिचेँ हैन। ओके, अब यो सबै कुरालाई हामी एलाइन गरौँ हैन। जस्तो मैले यसलाई चाहिँ टप लेफ्ट राखेको थिएँ अनि यो सेपलाई क्लिक गरेर म फर्मेटमा गएर यसको पोजिसन चाहिँ के गर्छु, टप सेन्टर, अनि यो सेपलाई क्लिक गरेर यसको पोजिसन चाहिँ म टप राइट, अनि यहाँ चाहिँ यो छ यसलाई क्लिक गरेर यसको पोजिसन चाहिँ म बटम लेफ्ट, अनि यहाँ क्लिक गरेर यसको पोजिसन चाहिँ म बटम सेन्टर, अनि यसलाई क्लिक गरेर यसको पोजिसन चाहिँ म बटम राइट, अनि यसलाई क्लिक गरेर यसको पोजिसन चाहिँ म मिडल लेफ्ट, अनि यसलाई क्लिक गरेर चाहिँ म यसको पोजिसन मिडल सेन्टर, अनि यसलाई यसको डुप्लिकेट निकाल्नु छ भने कन्ट्रोल डी कन्ट्रोल डी हैन। ओके, मैले चाहिँ अब यसको दुईटा निकालेँ हैन। अब एउटा सेपलाई चाहिँ म क्लिक गरेर पोजिसनमा सेट मिडल राइट हैन। ओके, मिडल राइट सेट गरेँ र यसलाई चाहिँ यो सेपलाई चाहिँ म एकछिनमा डिलिट गर्छु हैन, एकछिनको लागि। ओके, अब यहाँ हेर्न सक्नुहुनेछ, अब यही सेपलाई चाहिँ हामीले के छ पोजिसनको थ्रु यो 9वटा ठाउँमा मात्रै मैले के गर्न मिल्छ, यसको पोजिसन सेट गर्न मिल्छ हैन। कसको थ्रु, यो पोजिसनको थ्रु चाहिँ मैले यो 9वटा ठाउँमा मात्रै के गर्न मिल्यो त, यसलाई यसको पोजिसन सेट गर्न मिल्यो हैन। अब यहाँ हेर्न सक्नुहुनेछ यो हाम्रो टपमा चाहिँ हामीले लेफ्ट राइट सेन्टर, मिडलमा पनि लेफ्ट राइट सेन्टर र बटममा पनि लेफ्ट राइट सेन्टर मात्रै यसलाई के गर्न मिल्यो, एलाइन गर्न मिल्यो। जस्तो फर एक्जाम्पल म यसको एउटा अझै कपी निकाल्छु हैन। मैले कन्ट्रोल थिचेर यसको अझै कपी निकालेँ र यो वाला सेपलाई चाहिँ अलिकति सेप फिलमा गएर अलिकति युनिक कलर गरेँ, मैले यसलाई ब्लू कलर गरेँ हैन। अब जस्तो फर एक्जाम्पल यो सेपलाई हैन, यो सेपलाई मलाई यही एरियामा एलाइन लेफ्ट गर्नु छ भने यो हाम्रो पोजिसनको थ्रु पोसिबल हुँदैन हैन। ओके, पोजिसनको थ्रु किन पोसिबल हुँदैन, किनकि मलाई त यो सेपलाई यहाँ लेफ्ट गर्नु छ नि त हैन। अब पोजिसनको थ्रु गर्दा चाहिँ कि त त्यो लेफ्ट टपमा जान्छ कि त हाम्रो के छ लेफ्ट मिडलमा जान्छ हैन। यहाँ हेर्न सक्नुहुन्छ पोजिसनमा गए यो लेफ्ट टपमा गर्दा हाम्रो माथि गयो अनि लेफ्ट मिडलमा गर्दा के भयो त यो तल गयो हैन। तर हामीले चाहिँ के छ यही रेन्जमा यसलाई लेफ्ट गर्न सकेनौँ हैन। अब यो पोजिसनको थ्रु पोसिबल हुँदैन। अब यही एरियामा मलाई यसलाई चाहिँ लेफ्ट सेट गर्नु छ भने म एलाइनमा गएर यसलाई के गर्छु, एलाइन लेफ्ट गर्छु र हाम्रो के भयो त लेफ्ट सेट भयो। ओके, अब यसलाई चाहिँ म यहीँ चाहिँ मैले के छ लेफ्ट राइट पनि सेट गर्न सक्छु हैन। अब यो पोजिसनको थ्रु पोसिबल छैन। अब पोजिसनको थ्रु म यसलाई राइट गर्छु भने कि त यो टप राइटमा जाने भयो कि त यो मिडल राइटमा जाने भयो हैन। त्यसैले यही एरियामा हामीले चाहिँ यसलाई राइटमा सेट गर्नु छ भने हामी एलाइनको थ्रु चाहिँ गर्न सक्छौँ हैन। एलाइनको थ्रु यसलाई हामीले राइट पनि गर्न सक्छौँ हैन। त्यसै गरी जसरी हामीले यसमा चाहिँ अब एलाइनको थ्रु यसलाई चाहिँ हरिजेन्टली मात्रै सेट गर्न सक्यौँ, त्यसरी चाहिँ हामीले के छ त भर्टिकली मात्रै पनि के गर्न मिल्यो, सेट गर्न मिल्यो। जस्तो फर एक्जाम्पल अब यही सेपलाई मैले यहाँ ल्याएको छु हैन। अब यही रेन्जमा हैन, यही भर्टिकल रेन्जमा मलाई चाहिँ यसलाई के गर्नु पर्यो त मिडलमा राख्नु पर्यो हैन। ओके, मिडलमा राख्नु पर्यो। अब यहाँ मिडलमा राख्दा प्रब्लम आउँछ हैन। जस्तो म अब यो पोजिसनको थ्रु मिडलमा राख्छु भने अब मैले कि त यो मिडल लेफ्टमा राख्न मिले, ठिक छ, जुन चाहिँ हाम्रो के छ त यहाँ आउँछ। मिडल सेन्टरमा राख्यो भने मेरो यहाँ आउँछ अनि मिडल राइटमा राख्दा त हाम्रो कहाँ आउने भयो त यो एरियामा आउने भयो हैन। तर मैले चाहिँ के गर्नुपर्ने छ, यसलाई यही एरियामा चाहिँ मिडल राख्नुपर्ने छ हैन। अब मिडल राख्दा कि त यता जाने भयो कि त यता जाने भयो हैन। अब यही एरियामा मिडल नहुने भयो। यसको लागि चाहिँ हाम्रो के छ एलाइन हैन। जसरी हामीले एलाइनको थ्रु हरिजेन्टली मात्रै पनि के गरेका थियौँ, एलाइन गरेको थियौँ, त्यसै गरी एलाइनलाई चाहिँ हामीले यही एरियामा भर्टिकली मात्रै पनि गर्न सकियो हैन। अब हेर्न सक्नुहुनेछ, अब मैले एलाइनमा गएँ र यसलाई के गरिदिएँ, एलाइन मिडल गरिदिएँ पनि यो ठ्याक्कै हाम्रो यो ठाउँमा हुने भयो हैन। अब यदि यो हामीले यो पोजिसनको थ्रु गरेको भए कि त यो हाम्रो यहाँ लेफ्टमा जाने थियो अथवा यहाँ कहाँ जाने थियो त सेन्टरमा मात्रै जाने थियो। ओके, यति कुरा बुझिराख्नुहोस्। पोजिसनको थ्रु चाहिँ हामीले यो 9वटा ठाउँमा मात्रै के गर्न मिल्यो, यसको पोजिसन सेट गर्न मिल्यो। तर यो एलाइनको थ्रु चाहिँ हाम्रो के छ, कुनै पनि एरियामा, हैन, कुनै पनि एरियामा हरिजोन्टली मात्रै, ओके, अथवा भर्टिकली मात्रै पनि के गर्न मिल्यो, यसको पोजिसन सेट गर्न मिल्यो। सो गाइस, आजको भिडियोमा हामीले डिस्कस गर्यौं एलाइन र पोजिसनको बारेमा। आजको लागि यति नै। हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.